दैनिक उपभोग्य वस्तु घर घरमा पुर्याउन विक्रेताहरूलाई सरकारको निर्देशन। डेलिभरी भ्यान प्रयोग गर्न आग्रह। बजारमा कालोबजारी भए निशुल्क 1149 मा फोन गर्न सुझाव। सरकारको निर्देशन सर्वसाधारणद्वारा पूर्ण पालना गर्दा लकडाउनको तेस्रो दिन देशैभरका शहर सुनसान। विदेशबाट फिर्ता भएकालाई जनप्रतिनिधिसँग सम्पर्क गर्न पुनः आह्वान। र ग्यासको अभाव हटाउन सरकारद्वारा आधा सिलिन्डर ग्यास बजारमा ल्याउन उद्योगीलाई निर्देशन। इन्डक्सन चुलोबाट खाना पकाउँदा विद्युत महसुलमा छुट दिने निर्णय।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गृह मन्त्रालयले दैनिक उपभोग्य खाद्य वस्तुहरू घर घरमा पुर्याउन विक्रेताहरूलाई निर्देशन दिएको छ। दैनिक उपभोग्य खाद्य वस्तुहरूको आपूर्ति व्यवस्थालाई सहज बनाउनको लागि गृह सचिव महेश्वर न्यौपानेको अध्यक्षतामा बसेको बिहिबारको बैठकले यस्तो निर्देशन दिएको हो। यसअघि मन्त्रालयले उद्योगी व्यवसायी, सुपरमार्केट र खाद्य स्टोर तथा महानगरपालिकाका पदाधिकारीसँग छलफल गरेको थियो। छलफलपछि मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सबै अत्यावश्यक खाद्य वस्तुका सबै स्टोर एवं विक्रेताहरूलाई डेलिभरी भ्यान मार्फत आवश्यक दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्ति गर्न निर्देशन दिएको हो। त्यसका लागि आवश्यक डेलिभरी भ्यानको सवारी पास जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउनेछ। मन्त्रालयले पसलहरू सञ्चालन, माग सङ्कलन र वितरण गर्ने कार्यमा आवश्यक पर्ने सुरक्षा व्यवस्था गर्न महानगरीय प्रहरी कार्यालयलाई निर्देशन समेत दिएको छ। मन्त्रालयले फोन, अनलाइन, अफलाइन मार्फत माग सङ्कलन गरी माग भएका आवश्यक दैनिक उपभोग्य वस्तुहरूको कम्बो प्याक समेत बिक्री वितरण गर्ने व्यवस्था मिलाउन आग्रह गरेको छ। सोको लागि स्टोर एवं विक्रेताहरूले आफ्नो टोल फ्री वा अन्य नम्बर उपलब्ध गराई प्रचार प्रसार समेत गर्न सक्ने व्यवस्था गरेको छ। यस्तै दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति व्यवस्थापनलाई सहज गर्नका लागि सबै वडा कार्यालयहरूबाट आवश्यक सहजीकरण गर्न सम्बन्धित स्थानीय निकायलाई निर्देशन दिएको छ। साथै बजारमा कुनै किसिमको कालोबजारी, कृत्रिम अभाव सिर्जना गर्न खोजे मन्त्रालयको टोल फ्री नम्बर 1149 मा फोन गर्न उपभोक्तालाई अनुरोध पनि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेशबाट फर्किएका नागरिकहरूलाई जनप्रतिनिधिसँग सम्पर्क गर्न आग्रह गरेको छ। मन्त्रालयले बिहिबार आफ्नो नियमित पत्रकार सम्मेलन मार्फत विदेशबाट फर्किएका नागरिकहरूलाई कोरोना भाइरस कोभिड-19 को संक्रमणको लक्षण देखिए जनप्रतिनिधिसँग सम्पर्क गर्न आग्रह गरेको हो। मन्त्रालयले रुगाखोकी तथा ज्वरोको लक्षण देखिएका बिरामीहरूलाई जाँच्न स्थानीय तहमा रहेका स्वास्थ्य संस्थामा आवश्यक व्यवस्था गरेको जनाएको छ। मन्त्रालयले स्वास्थ्यकर्मीहरूलाई चाहिने व्यक्तिगत सुरक्षा सामग्री PPE सम्बन्धी मापदण्ड जारी गरेको भन्दै मास्क, ग्लोभ, चस्मा, क्याप स्वास्थ्य सामग्री अनिवार्य प्रयोग गर्न स्वास्थ्यकर्मीहरूलाई अनुरोध पनि गरेको छ। यस्तै मन्त्रालयले देशभर रहेका मध्ये 25वटा अस्पताललाई ज्वरो केन्द्रका लागि आवश्यक पर्ने सामग्री खरिद गर्न 10-10 लाख रुपैयाँ निकासा गरेको पनि जनाएको छ। प्रस्तुत छ स्वास्थ्य मन्त्रालयद्वारा आयोजित नियमित पत्रकार सम्मेलनको केही अंश।
क्वारेन्टाइनमा बस्नको लागि भनेर एउटा गाइडलाइन कस्तो बनाएको छौँ भन्दाखेरि स्थानीय पालिकाहरूले, स्थानीय तह सबै प्रदेश तह र सरकार, केन्द्र सरकारमा हाम्रो काठमाडौँ उपत्यकामा स्थानीय पालिकाहरूले विदेशबाट आएको व्यक्तिहरूलाई आफ्नो एरियामा राख्ने। दोस्रो नम्बरमा त्यसरी बसेको व्यक्तिहरूमा ज्वरो आएको छ, खोकी लागेको छ, रुगा लागेको छ अथवा त्यस्ता सिम्टम देखेको छ भनेदेखि नि त्यो सिम्टम देखिएको व्यक्तिहरूलाई चाहिँ बेग्लै आइसोलेसनमा राख्ने दोस्रो नम्बर। तेस्रो नम्बरमा यदि त्यस्तो खालको सिम्टम देखिँदा देखिँदै श्वास प्रश्वासमा असजिलो भएको छ र अरू यो सिम्टमबाट पनि अलिक माथिल्लो स्टेजमा पुगेको छ भनेदेखि नि उसलाई तुरुन्तै स्वाब परीक्षण गर्नुको लागि चाहिँ कलेक्सन गर्ने र हामीलाई केन्द्रमा अथवा नजिक कहाँ परीक्षण गरिन्छ त्यो ठाउँमा पठाउनको लागि हामीले चाहिँ दोस्रो अनुरोध गरेका छौँ। तेस्रो नम्बर हामीले स्थानीय पालिकाका वडाका सदस्यहरू, वडाका वडाध्यक्षज्यूहरू र त्यहाँ पालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू सबैलाई दैनिक रूपले भिजिट गर्ने र 3 बजे 4 बजेसम्म त्यहाँ भएको गतिविधिको बारेमा रजिस्टर गर्ने। रजिस्टर गर्दा आउँदैमा को को व्यक्ति बाहिरबाट आउनुभएको छ, घुलमिल कहाँ कहाँ हुनुभएको छ, कतिजना व्यक्ति हुनुहुन्छ र त्यस्तो रोगको सङ्क्रमित व्यक्तिहरू कतिजना हुन्छ, त्यसको लिस्टिङ गरिसकेपछि गृह मन्त्रालयमा जानकारी गराउने। गृह मन्त्रालयबाट चाहिँ हामी एचओसी भनेको हाम्रो यहाँ एउटा एचओसी छ, त्यो एचओसीमा आइसकेपछि हामीले एचओसीबाट चाहिँ त्यसलाई एनालाइसिस गरेर चाहिँ कति डाक्टर आवश्यक पर्दछ, के के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले त्यसपछिबाट त्यो ठाउँबाट एनालाइसिस गरेपछि त्यो हामी गर्ने भएको हुनाले चाहिँ तेस्रो नम्बरमा चाहिँ योतर्फ ध्यान दिनको लागि हामी अनुरोध गर्दछौँ। चौथो नम्बर, जो व्यक्तिहरू बाहिरबाट आउनुभएको छ अत्तालिनु पर्दैन। यो भनेको यो भाइरसको कारणले गर्दा आउँदैमा यहाँहरूलाई रुगा लाग्न सक्छ, खोकी लाग्न सक्दछ अथवा ज्वरो आउँछ भनेदेखि नि त्यो सिम्टम देखिने बित्तिकै त्यही हो भन्ने कुरा यकिन हुँदैन। 2 दिन 3 दिन 4 दिन हेर्दै जानुहोस्, आइसोलेसनमा बस्नुहोस्। तपाईँहरू बसिसकेपछि त्यो सिम्टम बढ्दै गयो भनेदेखि नजिकको स्वास्थ्य चौकीमा जानुहोस् र त्यहाँबाट हामीले फाइन्ड आउट गरिसकेपछि तपाईँलाई आइसोलेसनमा अथवा हामीले कुन ठाउँमा तोकेको हस्पिटल छ त्यो ठाउँ उपचार गर्दछौँ। त्यसले गर्दा अत्तालिनु पर्ने अवस्था हुँदैन। 2 दिन 3 दिन 4 दिनको कारणले गर्दा यसमा नअत्तालिकन यहाँहरूलाई बस्नको लागि मैले एउटा अनुरोध पनि गर्दछु। अब अर्को एउटा अहिले धेरै मेजर इस्यु आइरहेको छ, ज्वरो आएको छ, खोकी लागेको छ, तर स्वास्थ्य चौकीमा जाँदा आउँदैमा चाहिँ डाक्टर साहबहरू अथवा स्वास्थ्य कर्मीहरूले चाहिँ जाँचिरहनु भएको छैन, के गरौँ भन्ने पनि आइरहेको छ। यसको लागि हामीले एउटा पिपिई गाइडलाइन बनाएका छौँ र आजै फ्ल्यास गर्दछौँ। त्यसमा साधारणमा रुगा खोकी ज्वरो आएको छ भनेदेखि नि मास्क लगाउने, त्यहाँनिर हामीले तोकिदिएको मास्क छ त्यो मास्क लगाउने, हातमा ग्लोभ लगाउने अनि आँखामा चस्मा लगाउने र चाहिँ क्याप लगाइसकेपछि त्यसले प्रोटेक्सन गर्ने भएको हुनाले यो तरिकाले अगाडि बढ्नु भन्ने कुरा एउटा गाइडलाइन छ। त्यस्तै दोस्रो फेजमा गइसकेपछि यदि देखियो भनेदेखि के गर्ने भनेपछि त्यसलाई हामीले बेग्लै हस्पिटलमा लगेर राख्दछौँ र त्यहाँ चाहिँ फेरि हामीले फुल पिपिईबाट चाहिँ उपचार गर्ने व्यवस्था मिलाएका छौँ। यो दोस्रो नम्बर हो। त्यसले गर्दा पहिले ज्वरो आउने बित्तिकै अत्तालिएर अथवा रुगा खोकी लाग्ने बित्तिकै, किन सिजनै भएको हुनाले पनि अहिले धेरैमा यो अधिकांश र त्यो भइरहेको छ। यो कारणले गर्दा यहाँहरूसित दोस्रो मैले पिपिई गाइडलाइन हामीले बनाइसकिरहेछौँ, त्यो आजदेखि फ्ल्यासमा जाने भएको हुनाले दोस्रो त्यो मैले यहाँहरूसित अनुरोध पनि गरेँ। अनि अर्को तेस्रो भनेको हामीले हब हस्पिटल भनेर 25वटा जति तोकेका छौँ देशभरि, प्रदेश र केन्द्रमा रहेर ती हब हस्पिटलको लागि आवश्यक सामग्रीहरू तत्काल फिभर क्लिनिक सञ्चालन गर्नको लागि हामीले प्रष्ट लेखेका छौँ। फिभर क्लिनिक सञ्चालन गर्नको लागि ज्वरो आएको मान्छेलाई जाँच्नको लागि भनेर हब हस्पिटललाई प्रत्येक हस्पिटललाई 10 लाखका दरले तत्काल रकम उपलब्ध गराएका छौँ। त्यहाँबाट चाहिँ उहाँहरूले आवश्यक पर्ने सामग्री खरिद गरेर किनेर व्यवस्थापन गर्नको लागि पनि म अनुरोध गर्दछु र तीबाट सबै कुराहरू चाहिँ हामी जाँचिसकेपछि फाइन्ड आउट गरेपछि मात्रै यदि यो कोरोना भाइरसको हो भन्ने कुरा लाग्दछ भनेदेखि शङ्कास्पद छ, यो चाहिँ फर्दर इन्भेस्टिगेसन गर्नुपर्दछ भन्ने लाग्छ भने मात्रै हामीलाई यसलाई अगाडिपट्टि फेरि स्वाब लगायतको अरू परीक्षण गर्दछौँ र उसलाई आइसोलेसनमा अथवा चाहिँ अन्यत्र लगेर उपचार गर्ने भएको हुनाले चाहिँ मैले यो पनि यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। र अर्को कुरा हामीले आजै अब यो हिजो र आजसम्मको स्थिति हेर्दा आउँदा यहाँ 700 भन्दा बढी हामीले परीक्षण गरिसकेका छौँ। परीक्षण गर्दा आउँदैमा चाहिँ 3टा केस बाहेक बाँकी रहेको अहिलेसम्म नेगेटिभ आएको छ यहाँनिर। त्यो कारणले गर्दा पनि अहिले हामीले जुन बाहिरबाट आउनुभएको छ, बाहिरबाट आएको व्यक्तिहरू अहिले आइसोलेसनमा बसिदिनु भयो भनेदेखि, क्वारेन्टाइनमा बसिदिनु भयो भनेदेखि एटलिस्ट त्यो रोग यदि लागेको रहेछ भने पनि त्यो रोग फैलिने अवस्था हुँदैन, आफू पनि बाँचिन्छ, अर्कालाई पनि बचाइन्छ, समाज पनि बाँच्दछ। त्यसले गर्दा आउँदैमा हामीले त्यो रोग लागेको छ छैन भन्ने कुरा हामीलाई प्रश्न अहिले थाहा नहुने भएको हुनाले यहाँहरूलाई मेरो आग्रह छ, यदि त्यस्तो ठाउँमा यहाँहरू बाहिरबाट आउनुभएको छ, यदि त्यस्तोबाट चाहिँ जोखिम क्षेत्रबाट आउनुभएको छ भनेदेखि तपाईँहरूले चाहिँ आइसोलेसनमा बसिदिनुहोस्, क्वारेन्टाइनमा बसिदिनुहोस् र आफू र अर्काको ज्यान जोखिमबाट चाहिँ बचाइदिनुहोस् भन्ने कुरा हामीले चाहिँ अनुरोध पनि गर्दछौँ। यो स्वास्थ्य मन्त्रालयको अनुरोध हो। त्यसैले गर्दा हुँदैमा यदि त्यति गरिदिनु भनेदेखि नि सहज पनि हुन्छ। कसलाई ज्वरो आएको छ, कसलाई आएको छैन अथवा कसलाई चाहिँ यस्तो खालको रोग सताएको छ छैन भन्ने कुरा हामीले त्यहाँ देख्न सक्ने भएको हुनाले चाहिँ यहाँहरूले त्यो काम गरिदिनको लागि पनि सम्पूर्णलाई अनुरोध गर्दछौँ। अर्को कुरा, हामी सबै यहाँ ज्वरो आउने अथवा खोकी लाग्ने अथवा अरू त्यही कारणले गर्दा यही रोग हो भन्ने कुरा फाइन्डिङ नहुन्जेलसम्म कसैले अत्तालिनु पर्ने अवस्था हुँदैन। त्यो नअत्तालिनुको लागि पनि म अनुरोध गर्दछु। जसको धेर अत्तालिसकेपछि मान्छेहरूले चाहिँ यो यही रोग हो भनेर चाहिँ हामी आफै आफै व्यक्त गर्न थाल्यौँ भनेदेखि नि त्यहाँ भयावह स्थिति सिर्जना हुन्छ। त्यो तरिकाले हामी नजाउँ भन्नुको लागि पनि म अनुरोध गर्दछु। हामीले फाइन्डिङ गरिसकेपछि, टेस्ट गरिसकेपछि अथवा इक्जाम गरिसकेपछि मात्रै यो रोग हो भने हामी भन्दछौँ। त्यसपछि मात्रै हामीले चाहिँ यो हो भनेदेखि नि उसलाई क्वारेन्टाइनमा लगायत अन्यत्र हामी राख्दछौँ अथवा चाहिँ हामीले आइसोलेसनमा लगाएर राख्ने काम गर्दछौँ। त्यसले गर्दा पनि यहाँहरूसित आग्रह चाहिँ विनम्र छ, हामीले पहिले सतर्कता मात्रै अपनाउनु पर्दछ। यहाँ WHOले पनि एउटा प्रोटोकल निर्माण गरिरहेछ, जुन प्रोटोकलमा के भनिन्छ भनेदेखि टाढा बस्ने भन्छ। टाढा बस्ने भनेको झन्डै झन्डै 1 मिटर अथवा 6 फिट जति टाढा बस्यौँ भनेदेखि हामीले एक अर्काको रोग नसर्ने अवस्था हुन सक्दछ। अनि बिहान बेलुका चाहिँ जुनसुकै बेला पनि हामी बाटोमा जाँदा आउँदैमा, कहीँ जाँदा आउँदैमा चाहिँ हातमुख धुने काम गरौँ हामी साबुन पानीले, दोस्रो नम्बर। तेस्रो नम्बर हामीले जुन जुन ठाउँमा चाहिँ हामी भित्र पस्छौँ, बाहिर पस्छौँ अथवा कहीँ जान्छौँ भनेदेखि भिडभाडमा नगइकन हामी आइसोलेसनमा बस्यौँ अथवा चाहिँ घरमै होम क्वारेन्टाइनमा बस्यौँ भनेदेखि यसले हामीलाई छुन सक्दैन। यो आयातित रोग भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने मेरो घरमा कोहीसित मेरो भेटघाट भएको छैन भने त्यो ठाउँमा रोग लाग्दैन। त्यहाँ रुगा लाए पनि खोकी लाए पनि हामी अरूसित घुलमिल गरेका छौँ भने रोग लाग्दैन। यदि विदेशबाट आएको छ, सङ्क्रमित भएको ठाउँबाट आएको छ भनेदेखि नि त्यो व्यक्तिसित हामीले भेटघाट गरेका छौँ भनेदेखि नि रोग लाग्न सक्ने हुन्छ। र यसको 14 दिनसम्मको हामीले परीक्षण गर्दछौँ। यदि रोग लागेको छ भने 14 दिनभित्र यदि त्यो लक्षण देख्यो भनेदेखि नि त्यही हुन सक्दछ, होइन भनेदेखि नि साधारण रुगा लागेको, साधारण ज्वरो आएको अथवा साधारण खोकी लागेको कारणले गर्दा मात्रै यही रोग भन्ने कुरा चाहिँ पुष्टि नहुने भएको हुनाले पनि हामीले एउटा के गर्नुपर्छ भनेदेखि चाहिँ यदि तिनटै लागेको छ अथवा त्यो तरिकाको देखिन्छ भने मात्रै हामी जचाउनको लागि, होइन भनेदेखि हामी आइसोलेसनमा बसौँ, होम क्वारेन्टाइनमा बसौँ र सबैलाई हामीले यो जुन अहिले विश्वभरमा आइरहेको कोभिड-19 छ यसबाट चाहिँ यो महामारीबाट चाहिँ फैलिन नदिनको लागि हामी सतर्कता अपनाउनको लागि पनि स्वास्थ्य मन्त्रालय यहाँहरूसित हार्दिक अपिल गर्दछ, अनुरोध गर्दछ, आग्रह गर्दछ।
सरकारले अत्यावश्यक सेवा बाहेक अरू कामका लागि घर बाहिर निस्किन नपाउने गरी लगाएको लकडाउनको तेस्रो दिन काठमाडौँ उपत्यका सहित देशैभरका सहर सुनसान बनेको छ। सरकारले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को जोखिमलाई रोकथाम तथा नियन्त्रण गर्न दिएको निर्देशनको पूर्ण पालना गर्दै बिहिबार पनि सर्वसाधारणहरू घरभित्रै बस्दा सहरहरू सुनसान बनेको हो। औषधि लगायतका दैनिक उपभोग्य वस्तुको पसलहरू भने फाटफुट्ट खुलेका छन्। सडकमा पनि हिँडडुल गर्नेको सङ्ख्या न्यून देखिएको छ। एम्बुलेन्स, सुरक्षा निकाय, सञ्चार लगायतका अनुमति प्राप्त निकायले प्रयोग गर्ने बाहेक अन्य सवारी साधन चलेका छैनन्। लकडाउनको अवज्ञा गर्दै बिना काम हिँडडुल गर्ने र सवारी साधन चलाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छन्। सहरी क्षेत्रमा मात्र नभई गाउँका बासिन्दाले पनि लकडाउनमा साथ दिएका छन्। गाउँका मानिसहरू आफ्नो घर आँगनमै सीमित छन्। हाल नेपालमा कोरोना भाइरसबाट 3 जना संक्रमित भएको पुष्टि भएको छ, जसमध्ये एकजना निको भइसकेको छ भने 2 जना टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारको क्रममा रहेका छन्। गत चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल फर्किएकी 19 वर्षीय एक विद्यार्थीलाई कोरोना पोजिटिभ देखिएको पुष्टि भएको र अर्का चैत 6 गते एयर अरेबियाको विमान मार्फत नेपाल आएका धादिङका 32 वर्षका पुरुषलाई पोजिटिभ देखिएको पुष्टि भएको छ। नेपाल आयल निगमले बजारमा ग्यासको अभाव हटाउनका लागि आधा सिलिन्डर ग्यास भरेर पठाउन बोटलिङ प्लान्टलाई निर्देशन दिएको छ। भारतबाट ग्यासको आपूर्ति भइरहे पनि बजारमा अभाव हट्न नसकेपछि आपूर्ति व्यवस्था सहज पार्नका लागि निगमले आधा भरेर पठाउन निर्देशन दिएको हो। ग्यास उद्योगले बिहिबारदेखि 7.1 किलो ग्यास भर्नेछन्। यसअघि भारतले नाकाबन्दी गरेका बेला पनि निगमले आधा ग्यास भएका सिलिन्डर बिक्री गरेर अभाव टार्ने कोसिस गरेको थियो। सो नियम लागू भएसँगै ग्यास उद्योगले अब 14.2 किलोग्रामको सिलिन्डरमा 7.1 किलो ग्यास भर्नुपर्नेछ। आधा भरिएको ग्यासको मूल्य उपभोक्ताले 687 रुपैयाँ 50 पैसा तिर्नुपर्नेछ। आधा सिलिन्डर भरेर पठाउँदा अहिले आयात भइरहेको ग्यासबाटै दोब्बर बढी सिलिन्डरमा भर्न सकिने भएकाले अभाव टर्ने विश्वास गरिएको निगमको भनाइ छ। नाकाबन्दीका समयमा ग्यास अभाव भएपछि उपभोक्ताले दोब्बर बढी सिलिन्डर जम्मा गरेका थिए। ग्यास सहज भएसँगै त्यत्तिकै थन्किएका ती सिलिन्डर अहिले कोरोना सङ्क्रमणसँगै बाहिर आएपछि निगमलाई ग्यास व्यवस्थापन गर्न असहज भएको हो। यता सरकारले लकडाउनका बेला खाना पकाउने एलपी ग्यासको सम्भावित अभावलाई मध्यनजर गर्दै इन्डक्सन चुलोबाट खाना पकाउँदा विद्युत महसुलमा छुट दिने निर्णय गरेको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले इन्डक्सन चुलोबाट खाना पकाउने ग्राहकलाई 150 युनिटसम्म विद्युत महसुलमा छुट दिने व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको हो। लकडाउन भएपछि उद्योग कल कारखाना बन्द भएका कारण मुलुकको विद्युत खपतमा भारी गिरावट आएको छ। बिहान बेलुकाको समयमा विद्युतको माग सामान्य अवस्थामा 1200 मेगावाटसम्म रहेकामा हाल सो घटेर पिक आवरमा समेत 945 मेगावाटमा सीमित भएको छ। नेपाल बैंकर्स संघले एटीएम नभएका बैंकहरूका शाखा दैनिक 2 घण्टा खुला राख्ने निर्णय गरेको छ। संघको निर्णय अनुसार एटीएम नभएका शाखा बिहान 11 बजेदेखि दिनको 1 बजेसम्म खुला रहनेछन्। सरकारले मंगलबारदेखि लकडाउन गरेपछि प्रविधि मैत्री विद्युतीय सेवामा जोड दिने भने पनि सेवाग्राहीलाई मध्यनजर गर्दै संघले यस्तो निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकले पनि विद्युतीय कारोबारलाई जोड दिन आग्रह गरेको भए पनि सबै सेवाग्राही त्यसको जानकार नभएको तथा बैंकका शाखा समेत सम्पूर्ण पूर्वाधार सम्पन्न नभएको हुनाले केही शाखा खोल्ने निर्णय गरेको संघले जनाएको छ। संघले एटीएम सेवा भने निरन्तर सञ्चालन हुने जनाएको छ। स्थानीय तहमा भने जिल्ला प्रशासन कार्यालय वा स्थानीय निकायसँग समन्वय गर्ने तथा स्थानीय प्रशासनले स्वीकृति नदिए शाखा बन्द हुनेछन्। यसअघि शाखा कार्यालय बन्द भएका बैंकहरूले त्यहाँको शाखा प्रबन्धक र सेकेन्ड म्यानको नाम, नम्बर लगायतका विवरण सबैले देखिने ठाउँमा राख्न राष्ट्र बैंकले निर्देशन जारी गरिसकेको छ। बैंकहरूले शाखामा आउनेलाई बढीमा 1 लाख भन्दा धेरै भुक्तानी नदिन निर्णय पनि गरेका छन्। यता बैंकसँग प्रतिस्पर्धा गर्दै वित्तीय सेवा दिँदै आएका सहकारीहरूले अप्ठ्यारो परिस्थितिमा भने कारोबार बन्द गरेका छन्। सरकारले लकडाउन घोषणा गरेसँगै बैंकहरूले एटीएम नभएका स्थानमा सीमित समयका लागि भए पनि शाखा सञ्चालन गरे पनि सहकारीको सेवा भने पूर्ण रूपमा बन्द भएको हुन्। हाल वित्तीय सेवामा सहकारीको हिस्सा 25% रहेको छ। बैंकहरूले विद्युतीय सेवा प्रदान गरे पनि एकदमै न्यून मात्र सहकारीसँग यस्तो सेवा रहेको छ। यस्तो अवस्थामा सहकारीहरूले काउन्टर समेत बन्द गरेपछि सहकारीमा मात्र भर परेका सर्वसाधारण वित्तीय सेवाबाट वञ्चित छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
फ्रान्सबाट कतार हुँदै फर्किएकी एक नेपाली विद्यार्थीलाई कोरोना संक्रमण भएको पुष्टि। बिरामीसँग सम्पर्कमा रहेका सबै क्वारेन्टाइनमा, जहाजमा सँगै आएकाहरूको पनि खोजी। सरकारद्वारा सोमबारदेखि सीमा नाकाबाट हुने यात्रु आवागमन एक हप्ताका लागि बन्द।
सीमा नाका हुँदै नेपाल प्रवेश गरेका सबैलाई अनिवार्य क्वारेन्टाइनमा बस्न आह्वान। र चीनका लागि प्रस्तावित नेपाली राजदूतमा महेन्द्र बहादुर पाण्डेलाई सुनवाई समितिद्वारा अनुमोदन। आर्थिक कूटनीतिको माध्यमबाट चीनका उद्योगपतिलाई लगानी गर्न प्रेरित गर्ने प्रतिबद्धता।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।